देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाई यतिखेर lightnepal.com को साथमा हुनुहुन्छ र म हुँ रूपनी जीएम। lightnepal.com मा तपाईलाई हामीले अलिकति राष्ट्रपति विद्यादेवी भण्डारीको स्वागतका विषयमा समीक्षा गर्नेछौँ। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौँ। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। दर्शक महानुभावहरू, नेपालको राष्ट्रपति, हाम्रो राष्ट्राध्यक्ष भारतमा यति बेला भारतीय राष्ट्रपति प्रणब मुखर्जीको मैत्रीपूर्ण निमन्त्रणामा पुगेकी छन्। जस्तो सोचिएको थियो त्यस्तो खालको स्वागत भारतले यसपालि गर्दै गरेन राष्ट्रपति विद्यादेवी भण्डारीलाई। यसै विषयमा हामीले केही समीक्षा तयार पारेका छौँ। भारतका राष्ट्रपति प्रणब मुखर्जीको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने राजकीय भ्रमणका क्रममा नयाँ दिल्ली पुगेकी छन् र नयाँ दिल्लीमा उनको स्वागतमा भारतले देखाएको अपमानजनक व्यवहारले अहिले एउटा प्रश्न जन्माएको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणपछि राष्ट्रपतिलाई गरिएको स्वागतले नेपालको अपमान भएको छ। स्मरण रहोस्, भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा नेपालमा उतिबेला सार्वजनिक बिदा र विमानस्थलमा राष्ट्रपति नै पुगेर भव्य स्वागत गरिएको थियो। तर भारतले भने राष्ट्रपति भण्डारीलाई विमानस्थलमा भारतका महिला तथा बाल विकास राज्य मन्त्री कृष्ण राजलाई स्वागत गर्न पठाएर नेपाललाई सम्मानको सट्टा अपमान गरेको छ। सरकारको प्रमुख घटक कंग्रेसका सांसद धनराज गुरुङले यस विषयमा सामाजिक सञ्जाल फेसबुक मार्फत राष्ट्रपति भण्डारीको भ्रमणमा सार्वजनिक बिदाबारे व्यङ्ग्य गर्दै लेखेका छन्। भारतीय राष्ट्रपति नेपाल आउँदा र नेपालको राष्ट्रपति भारत जाँदा नेपालमै बिदा रे। लम्पसारवाद र सामन्ती संस्कारको मिश्रित रूप हो सरकार। भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा नेपालमा सार्वजनिक बिदा गरियो, तर नेपालकै राष्ट्रपति विद्यादेवी भण्डारी भारत जाँदा भारतले सार्वजनिक बिदा दिनुपर्ने होइन र? सार्वजनिक बिदा त धेरै परको कुरो। दर्शक महानुभावहरू, राम्रोसँग उच्च स्तरीय सम्मानसम्म भारतले गरेन। के यो नेपाललाई भारतले गरेको हेपाहा प्रवृत्ति होइन र? अहिले नेपालमा सबैतिर यो प्रश्न उठिरहेको छ। यतिन्जेल हामीले तपाईलाई राष्ट्रपति विद्यादेवी भण्डारी भारतीय निमन्त्रणामा त्यहाँको राजकीय भ्रमणका लागि प्रस्थान गरेको अवसर पारेर नेपाल सरकारले गरेको सार्वजनिक बिदाको घोषणा र भारत पुगेपछि राष्ट्रपति भण्डारीलाई गरिएको भारत सरकारको अपमानजनक स्वागतको विषयमा केही समीक्षा प्रस्तुत गर्यौं। हामी यी यस्ता खाले राष्ट्रसँग जोडिएको, सार्वभौम सत्तासँग जोडिएको, हाम्रो नेपालसँग जोडिएको, हाम्रो आफ्नो उच्च इमानसँग जोडिएको विषयलाई लिएर हामी तत्काल घटेका घटनाहरूलाई समावेश गर्दै समीक्षात्मक रूपमा तपाईमाझ प्रस्तुत हुने नै छौँ। हाम्रो साथमा रहनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईलाई धन्यवाद दिँदै म रूपनी बिदा माग्दछु। नमस्कार।